साथीहरूको चिन्ता चासो सरोकार मलाई जायज लागेको छ। यी उहिलेदेखि भत्किएका बाटा यो 4-5 महिना सरकारले के हेर्यो, कत्रो अपेक्षा छ यहाँहरूमा यो सरकारमाथि। दशकौँदेखि भत्किएका बाटा छन्, खाल्टा परेका छन्, ती खाल्टाहरू यो 4-5 महिनाभित्र पुरिसक्नु पर्थ्यो, सलल्ल हिँड्ने बाटा बनाइसक्नु पर्थ्यो, पानी नजम्ने बनाइसक्नु पर्थ्यो। म धन्यवाद भन्न चाहन्छु यो अपेक्षाका लागि। अलिकति कमजोरी गरेको छ यो, अलिकति सकिएन। यो 4-5 महिनामा दशौँ वर्षदेखि बनाएका खाल्टा छन्, बाटो छ, पिच माथिबाट खोलो बग्छ। अहिलेको साल भए धुमधाम उधुम हुन्थ्यो होला, पोहोरकै साल ढलमा परेर बच्ची बग्ने स्थिति भयो, बच्चा बग्ने स्थिति भयो। त्यसलाई हामीले रोकेका छौँ, रोक्न खोजेका छौँ। अहिले मैले भौतिक पूर्वाधार यातायात मन्त्रीज्यू अगाडि हुनुहुन्छ, यथाशीघ्र यी पानी जमेका ठाउँहरू, तिनको निकास आदिको प्रबन्ध यथाशीघ्र मन्त्रालयले गरोस्। र हिजो खाल्टा परेकै थियो, खाल्टै पर्थ्यो सडकमा, त्यसै कारण हामी चाहिएको। अब हामीले पनि गरेनौँ भने कसले गर्छ? त्यसकारण अब खाल्टा पुरिन्छन्, पुर्नै पर्छ। गम्भीर रूपमा ध्यान आकर्षण गराउनु भएको छ मान्यजीहरूले, धन्यवाद भन्न चाहन्छु। असाधारण विश्वास व्यक्त गर्नुभएको छ, तर जति विश्वास व्यक्त गरे पनि 4 महिनाको अवधिमा कति काम गर्न सकिन्छ भन्ने त्यसको सीमा पनि हुन्छ। त्यो सबै कुराको रेकर्ड पनि छैन, कहाँ कहाँ भत्किएको छ। अर्को स्टे अर्डरले पनि अलिकति हैरान पारेको छ। बाटो बनाउन गयो, अघि स्टे अर्डर आइसक्छ, त्यसले पनि हैरान पारेको छ। सम्मानित अदालतका फैसला सम्मान गर्नै पर्यो, त्यसले अलिकति विलम्ब भएको छ।
हिल्याउने काम त गाडीले गर्छ, आउने बेलामा।
हजुर।
तेरिका। त्यसमै पऱ्यो।
पर्यो।
ट्याक्सी फर्केको। हजुर।